बित्तिकै विदेशतिर सोचिनुपर्ने या नेपालमा भविष्य नदेख्ने जो परिस्थिति बन्दैछ, यो राज्यको कुरा हो। यो चाहिँ नेपालको दलाल पुँजीपति वर्ग अर्थतन्त्रको कुरा हो। त्यसै हामी लगातार के भनेका छौँ भने यसको समाधान पनि केवल चुनाव या त्यहाँभित्र हुने हेरफेर सरकारको तलमाथिको कुरा मात्रै यो होइन। यसलाई एकचोटि जरुरी छ, यसलाई नेपाललाई चाहिँ एउटा नयाँ व्यवस्था, एउटा वैज्ञानिक समाजवादतिर लैजान, रूपान्तरण गर्न आवश्यक छ। हाम्रो केन्द्रीय समितिको निर्णय यो छ मित्रहरू। र यो पनि सम्भव छ। यो हामी आज देख्दैछौँ, जनतामा एउटा ठुलो चाहिँ बहसहरू चल्दैछ, केही समय धकेलिला तर त्यो कुरा हल हुनेवाला छैन। एक दिन नेपाली जनताले यो जरैबाट यो व्यवस्थालाई रूपान्तरण गर्ने या परिवर्तन गर्नेतिर सोच्नेछन् या सहभागी बन्नेछन्। त्यसमा पनि नेपालको एउटा शैक्षिक अनि शिक्षित श्रमिक वर्ग, हामीले भनेका छौँ युनिभर्सिटी र कलेजमा पढिरहेका नौजवान विद्यार्थीहरू तिनै हुन् अबको नेपालको राजनीतिको केन्द्र भनेका तिनै हुन्, तिनले गर्नुपर्छ। सहरका युवाहरू, गाउँका युवाहरू या तपाईँको चाहिँ अलिकति शिक्षित युवाहरू जसले राजनीतिलाई बुझ्न सक्छन्, जसले नेपालको अर्थ सम्बन्धलाई बुझ्न सक्छन्, जसले आजको विश्व परिस्थितिलाई पनि बुझ्न सक्छन्, उनीहरूको एउटा झुकाव र परिवर्तनतिरको हुडहुडी देखिएको छ। तर त्यसले सही बाटो समात्न जरुरी छ। यदि नेपाललाई साँच्चै नै होइन सही अर्थको आत्मनिर्भरता लैजाने हो, नेपाललाई स्वाधीन बनाउने हो भने यो दलाल पुँजीवादी विदेशीहरूले इसारा गरेको भरमा सरकार ढल्ने र बन्ने, विदेशीहरूको निर्देशनमा यहाँका अर्थतन्त्रहरू निर्माण गरिने, नवउदारवादी नीतिको कारणले नेपालको अर्थतन्त्र टाट पल्टाउने, मुठीभर विदेशी एकाधिकारवादी पुँजीपतिहरूले नेपालमा भएको अर्थतन्त्रमा कब्जा जमाउने जो परिस्थिति छ त्यसको अन्त्य यो नयाँ नयाँ पिँढीले सोच्नेछ, सोच्नेतिर गइरहेको हामीले देखेका छौँ। र हाम्रो केन्द्रीय समितिको विश्लेषण के छ भने एक दिन नेपालको युवा पिँढीले केवल मात्रात्मक र एकछिन अस्थायी खालको समाधान मात्रै होइन, यसले दीर्घकालिक समाधानको दिशा पकड्नेछ, उनीहरू आउनेछन् भन्ने हाम्रो विश्वास पनि छ। यो कुरा हामीले यहाँ उल्लेख गरेका छौँ। अब अर्को कुरा हामीले त्यहाँ राखेका छौँ कि यो आर्थिक सङ्कट जो आज के कारणले पैदा भइराखेको छ, हामी सुन्दैछौँ कि यहाँ हामीले उल्लेख पनि गरेका छौँ, नेपालमा विभिन्न खालका समुदाय वर्गहरू विभिन्न खालका आर्थिक उत्पीडनबाट आज आक्रान्त छन् अथवा असाध्यै धेरै उत्पीडित भएका छन्। तराईमा हामी सुन्दैछौँ कि मिटर ब्याजको एउटा आतङ्क छाएको छ, होइन, मान्छेको घरबास उठीबास भएको छ। भएको किसानहरूको पनि हामी के देख्दैछौँ भने उनीहरूले त ऋण काटेका छन्, पुरानो उत्पीडनबाट या पुरानो जीवनबाट अलिकति अगाडि आउनुको लागि उनीहरूले ऋणको जोहो गरेका हुन्, तर उनीहरूसँग भएको ज्याजथा।